म चाहिँ बिहानै राति नै उठेर काममा जानलाई नबोलाइकन भने छोरी बोलाउन थाली। हेर्नु न सानो मम्मा गए हाँस बाई बाबासँग बजाऊ है आज आज लु गएँ म।
ल ल ल।
कस्तो होला भगवान् विदेशको ठाउँ है, रात राति नै छोडेर हिँड्नुपर्ने बच्चालाई। म जस्ता कतिजनालाई भएछ तपाईँहरूलाई आफ्नो डेलिभरी पछाडि को को जाँदै हुनुहुन्छ यसरी काममा? म चाहिँ कस्तो मनै कन्ट्रोल गर्न सकिनँ क्या। हिजो चाहिँ नानी होइन सधैँ चाहिँ उतार्नु पऱ्यो छुट्टै उता गर्थेँ होइन, मसँगै अँगालो मान्दै नमाने क्या हिजोदेखिबाट नै। कस्तो हिजोदेखि नै म कस्तो भइसकेको थिएँ क्या। वा कति घन्टा छोडेर दुध बिहानै उठेर दुध एक्सप्रेस गरेर छोडेर त गएको छु। कति रुने होला। काममा जानुभन्दा 2-3 घन्टा अगाडि उठेको, अझ अब काम न गाडी छुट्छ भनेर कुद्न पर्यो। नहेर्दैन भन्ने मान्छे समाइदियो भन्ने मान्छे हुन्छ है। कति रुने होला, कहिल्यै छोडे छैन। हुन त बाबा होइसिन्छ, हुन त है कति धेरै केयर त गरिदिन्छ, गरे पनि नि क्या कस्तो मनै नमान्दो रहेछ। म चाहिँ गाडी चढ्ने ठाउँमा आइपुगेँ है। कस्तो धेरै चिसो छ, एकदमै धेरै। फोन गरेको कस्तो मजा सुनेर बसेको कि सानो भनेको नबोलिकन सुनेर बसी भन्दा हिसिन्थ्यो बाबाले। बाबा चाहिँ एकदमै पिकार हो यो पालि चाहिँ। कस्तो गाडी पनि ढिला हुन्छ जस्तो छ। धेरै पछि काममा जाँदा त कस्तो धेरै पछि त कति भयो र 4-5 महिनापछि जाँदाखेरि पनि नि कस्तो हो नि क्या, बच्चा भएर होला क्या, उसलाई माया लागेर होला। कति बेला नै नछोडेको नि त यतिन्जेलसम्म। कस्तो धेरै नराम्रो लाग्ने कि है। आफ्नो देशमा भए म यति बेलाको टाइममा आउँदिनँ भन्न पनि पाइन्थ्यो, गर्न पनि पाइन्थ्यो अर्काको देशमा है। कस्तो गाह्रो हो क्या। यस्तो कुद्नुपर्छ साथीहरू हेर्नु होइन, क्या गर्न। अब गाडी सिटको हिँड्ने बेला हुन लाग्यो जस्तो छ भगवान्, के गर्नु मैले गरिनँ है। के अरे जसरी नै रोएँ करायो भने काममा कुद्नु परिहाल्यो। एउटा गाडीबाट चढेँ, अर्को गाडीमा जाँदैछु। अब कस्तो गाह्रो, रातभरि निन्द्रा लागेन। अब कसरी जाने होला, कति रुन्थ्यो होला यो बच्चा भन्ने खालको क्या। कस्तो लुटुक्क परेर सुतेको मपट्टि फर्केर। अनि हिजो चाहिँ फिल भएको क्या, यो बच्चाको आमा चाहिँ मै हो भन्ने जस्तो भएको क्या। आयो गाडी आयो हुन्थ्यो भगवान्, फेरि ढिला भयो भने च्या हुन्छ क्या, टाइममा पुग्यो भने राम्रो हुन्छ नि त। म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। अब म हतार हतार रेडी भएर जान्छु होइन। सबजना एकदम एक्साइटेड पनि हुन्छन् होला, खुसी नै हुन्छन् होला। हेरौँ के हुन्छ थाहा छैन है, तर लास्टै गाह्रो हुन्छ काम है, के गर्नु। म चाहिँ काम सकेर निक्लेँ है। कतिखेर उडेर पुग्ने जस्तो भइरह, कस्तो गाडी त 20-25 मिनटमा कुर्न पर्ने हो भने यस्तो रिस उठेर आउने हेर त है।
कति रोइरहेको नि। फाइनल्ली म चाहिँ कामबाट फर्केर आएँ साथीहरू। यहाँनिर देख्नु भएको नि यो फोहोर यहाँनिर पख्नु है, यहाँनिर यस्तो छ नि यो यस्तो। यो चाहिँ अब यो छाद्या त होइन होला होइन, यो चाहिँ पहिला प्रेग्नेन्ट हुँदाखेरि होइन कामबाट आउँथेँ अनि यहाँनिरको यो स्टेसनमा झर्थेँ होइन। अनि यो स्टेसनमा झरेपछि यहाँनिर बसेर कति छाती कति छाती अनि फेन्ट हुन्छ होला जस्तो हुन्थ्यो होइन। अब म यहीँ मर्छु भने जस्तो हुन्थ्यो क्या, गाडीमा त फेन्टै हुन्थेँ होइन। त्यत्रो 2 घन्टा 2.5 घन्टाको बाटो गयो अनि कामबाट काम हान्यो। अनि झन् कति धेरै इनर्जी हुन्छ होइन, पानीसँग अडिँदैन थियो होइन। अनि आउँथेँ अनि आइसकेपछि त्यहाँ हुन्थ्यो अनि त्यहाँबाट थिग्रेर आउनु सक्दैन थियो होइन। अनि फेरि ठ्याक्कै यहाँनिर है, यहाँनिर आउँथ्यो अनि यहाँनिर भित्तामा यहीँ खटक्क बस्थेँ। अनि त्यस पछाडि उकुक उकुक गर्थेँ, गरिसकेपछि अब मान्छेले देख्न लाज हुन्छ भनेर अनि फेरि उयो कुनामा गएर छाती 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 अनि यहाँबाट फेरि जुरुक्क उठ्थेँ। उठेर त्यो दिनभरिको कामको लोड अनि त्यस पछाडि अनि त्यो खानेकुराहरू केही नखाएको अनि त्यो पानी मात्रै त्यो जाने भएर नि होला होइन। त्यस पछाडि त्यहाँबाट नि उठ्थ्यो, रिङ्गाटा लाग्थ्यो। फेरि यहाँनिरबाट यो मुनको यता निकालेर वल्ल छाती यतापट्टि है, यति छाती भगवान्। मलाई अहिले पनि त्यो दिन सम्झे त कस्तो झसङ्ग लाग्छ क्या। अनि आज त म बच्चा जन्माइकन अनि फेरि बच्चालाई जस अहिले त उ गर्ने बनाइकन अनि फेरि म काममा जाने बेला भइसकेँ। समय भन्ने चिज कस्तो हुँदो रहेछ, कस्तो है।
सुतिरहेको थिएँ तिमी आएपछि।
साथीहरू हाम्रो चाहिँ दिन।